प्राकृतिक प्रकोपको बेला पनि सम्बन्ध नटुट्ने खालको इन्टरनेट नेपाल भित्रिने भएको छ, जसका लागि नेपालमा एलन मस्कले लगानी गर्ने भएको छ। विश्वकै धनी एलन मस्कले नेपालको इन्टरनेट क्षेत्रमा लगानीको प्रस्ताव गरेका हुन्। मस्कको कम्पनी स्टारलिङ्कले नेपालमा सेटेलाइटबाट इन्टरनेट सेवा प्रदान गर्न चासो देखाएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई भेटेर कम्पनीकी निर्देशक रेबेका हन्टरले नेपालमा काम गर्न इच्छुक रहेको बताएकी हुन्। मन्त्री गुरुङका अनुसार नेपालमा अमेरिकी राजदूत र स्टारलिङ्कका निर्देशक भदौमा उहाँलाई मन्त्रालयमै भेट्न आउनु भएको थियो। स्टारलिङ्कले विश्वका धेरै मुलुकहरूमा सेटेलाइटबाट इन्टरनेट सेवा उपलब्ध गराउँदै आएको छ। त्यसका लागि कम्पनीले पृथ्वीको बाहिरी कक्षामा 5000 भन्दा बढी ससाना सेटेलाइट राखेको छ। पृथ्वीबाट 400 किलोमिटर माथि रहेको ती सेटेलाइटले पठाएको रेडियो फ्रिक्वेन्सी साना डिस मार्फत प्रयोगकर्ताले प्राप्त गर्छन्, जसबाट इन्टरनेट चलाउन सकिन्छ। फाइबर प्रयोगबाट इन्टरनेट लैजान अप्ठ्यारो हुने विकट ठाउँमा स्टारलिङ्कको इन्टरनेट प्रभावकारी मानिन्छ। स्टारलिङ्कले घरेलु प्रयोगकर्तालाई महिनाको 120 डलरमा इन्टरनेट उपलब्ध गराउँदै आएको छ। अर्थात् नेपालमा स्टारलिङ्कको इन्टरनेट प्रयोगकर्ताले मासिक 16,000 तिर्नुपर्नेछ। तर नेपालमा फाइबर इन्टरनेटबाट सेवा प्रदान गर्ने कम्पनीहरूले मासिक 1500 हाराहारीमा इन्टरनेट उपलब्ध गराउँदै आएका छन्। स्टारलिङ्कले व्यापारिक प्रयोजनका लागि पनि इन्टरनेट उपलब्ध गराउँदै आएको छ। छिमेकी मुलुक भारतले पनि सेटेलाइट इन्टरनेट उपलब्ध गराउने एलन मस्कको कम्पनीका लागि सजिलो हुने गरी सेटेलाइट स्पेस टर्म बाँडफाँडको नीति अख्तियार गरेको छ। हाल नेपालमा फाइबरको माध्यमबाट इन्टरनेट सेवा प्रदान गर्दै आएको छ। यो अवस्थामा स्टारलिङ्कले नेपालमा सेटेलाइटको माध्यमबाट इन्टरनेट सेवा सुचारू गर्ने प्रस्ताव गरेको हो। नेपालको भौगोलिक विविधता तथा विकट मानिने ठाउँका कारण, भौगोलिक अवस्थाकै कारण नेपालमा विकट तथा ग्रामीण क्षेत्रमा इन्टरनेट सेवा विस्तार गर्न जटिल छ। यो अवस्थामा सेटेलाइटको माध्यमबाट इन्टरनेट सेवा प्रवाह गर्ने प्रविधि आउँदा इन्टरनेटको पहुँच विस्तारमा सहयोग पुग्ने जानकारहरू बताउँछन्। हालसम्म विश्वका 60 भन्दा धेरै देशमा सेटेलाइट मार्फत दूरसञ्चार सेवा विस्तार गरिसकेको स्टारलिङ्कले 100% लगानी गर्न पाएमा नेपालमा लगानी गर्ने प्रस्ताव गरेको छ। कम्पनीले स्थानीय साझेदार राख्न चाहेको छैन। सरकारले स्टारलिङ्क इन्टरनेटका लागि बाटो खुलाउने गरी चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा भू उपग्रहमा आधारित इन्टरनेट सेवा सञ्चालनमा ल्याउने घोषणा गरेको थियो। अन्तरिक्ष सम्बन्धी एलन मस्कको कम्पनी स्पेस एक्सले सञ्चालन गर्ने स्टारलिङ्क भू उपग्रहहरूको समूह हो, जुन उच्च गतिको इन्टरनेट सेवाका लागि प्रयोग गरिन्छ। पृथ्वीको सतहभन्दा 500 किलोमिटर माथि लो अर्थ अर्बिटमा रहेको यी सेटेलाइटले विश्वभर उच्च गतिको इन्टरनेट सेवा उपलब्ध गराउन सक्छ। पृथ्वीलाई निरन्तर परिक्रमा गरिरहने यी सेटेलाइटहरूले जमिनमा रहेको स्टारलिङ्कको डिभाइसहरूमा इन्टरनेट सिग्नल पठाउँछन् र ती डिभाइसहरूले ब्रोडब्यान्ड वा सेलुलर इन्टरनेट भएका र पुग्न नसक्ने क्षेत्रमा समेत कनेक्टिभिटी पुर्याउन मद्दत गर्छन्। स्पेस एक्सको फाल्कन 9 रकेटको मद्दतले अन्तरिक्षसम्म पुर्याउने स्टारलिङ्कका सेटेलाइटहरू सन् 2019बाट पठाउन सुरु भएका हुन्। एक पटकमा 60वटासम्म सेटेलाइट पठाउन मिल्ने स्पेस एक्सका रकेटहरूले अहिलेसम्म झन्डै 4000 भन्दा बढी सेटेलाइटहरू अन्तरिक्षमा पुर्याइसकेका छन्। लगभग 118 किलो तौलका यी सेटेलाइटहरू अल्मुनियमबाट बनेका हुन्छन् र यसमा विभिन्न इलेक्ट्रोनिक डिभाइसहरू, सोलर प्यानल र एन्टिना जडान गरिएको हुन्छ। झट्ट हेर्दा सानो आकारको कार जस्तै देखिने स्टारलिङ्कका सेटेलाइटले प्रति घण्टा 27,000 भन्दा बढी किलोमिटरको गतिमा पृथ्वीलाई परिक्रमा गर्छन्। मुख्य लगानीकर्ता मस्क भए पनि स्टारलिङ्कमा एन्डरसन होरोविज फाउन्डर्स फन्ड जस्ता भेन्चर क्यापिटल फर्मदेखि गुगल, बाइटडान्स जस्ता प्रविधि कम्पनी र NASA, United State Space Force जस्ता संस्थाहरूले पनि लगानी गरेका छन्। विश्वको सबैभन्दा दुर्गम र दूरसञ्चार संरचना बनाउन सहज नहुने स्थानमा समेत सेटेलाइटमा आधारित सञ्चार सेवाले विश्वव्यापी सञ्चार सञ्जाल निर्माणमा सघाउने भएकोले यसलाई लिएर प्रविधिमा चासो राख्नेहरू उत्साहित भएका छन्। उदाहरणका लागि पर्वतारोहण, जङ्गल सफारीसँगै नेपाल जस्ता देशका लागि अति दुर्गम क्षेत्रमा समेत सेटेलाइट मार्फत सहजै सञ्चार प्रविधि पाउन सम्भव हुने भएको छ। स्टारलिङ्क जस्ता सेवा प्रदायकको अर्को बलियो पक्ष भनेको युद्ध, प्राकृतिक प्रकोप जस्ता विपदका समयमा पनि अटुट सेवा पुर्याउन सक्नु हो। यस्ता समयमा परम्परागत दूरसञ्चारका पूर्वाधारहरूमा क्षति पुग्ने र सञ्चार सेवा विच्छेदको अवस्था आउन सक्ने भए पनि सेटेलाइट सञ्चारको विकल्प हुँदा अत्यावश्यक सञ्चार सुविधा जारी राख्न सकिन्छ।